कतै तपाईको घरको मुख्य ढोका यानि कि मेन गेट गलत दिशामा त छैन? हुनुहोस् सावधान। नमस्कार, राधे राधे। म तपाईहरुको साथी ज्योतिषी पूजा साधना मेरो च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आज म तपाईहरुलाई विशेष गरेर घरको वास्तुगत हिसाबमा चाहिँ मेन गेट कस्तो हुनुपर्छ, कुन दिशामा हुँदा के फल प्राप्ति हुन्छ र कुन दिशामा हुँदा चाहिँ घरमा हानि नोक्सानी पार्दछ त, यस बारेमा चाहिँ चर्चा गर्न गइरहेको छु। अन्तिमसम्म यो भिडियोलाई हेरेर पूर्ण रूपमा लाभ उठाउन सक्नुहुन्छ। यदि घर बनाउने सोचमा हुनुहुन्छ अथवा बनाइसक्नु भएको छ भने पनि यो वास्तु टिप्सहरूलाई चाहिँ हजुरहरूले फलो गरेर मात्र अघि बढ्नुहोला। नम्बर 1 मा यदि तपाईको घरको मुख्य द्वार चाहिँ पूर्व दिशामा छ भने यो एकदम शुभ हो। पूर्व दिशामा द्वार हुनु चाहिँ एकदम राम्रो हो। पूर्वबाटै सूर्यका प्रकाश किरणहरू पनि आउनुहुन्छ हैन। त्यस कारणले गर्दा मैले चाहिँ मेन गेटको बारेमा भन्दैछु है। अब पुरा घर नै वास्तुगत हिसाबमा चाहिँ बनाउनु पर्ने हुन्छ हैन। भित्र शयन कक्षदेखि लिएर शौचालयदेखि लिएर तपाईको भर्याङ, बाथरुम, टोयलेट, एभ्री कुरा हैन, तपाईको सम्पूर्ण स्टडी रुम, सम्पूर्ण कुरा चाहिँ वास्तुगत हिसाबमा हुन्छ। अरू अरू कुरा अर्को भिडियोमा कुरा गरौँला, तर आज चाहिँ मेन घरको गेट चाहिँ कस्तो, कसरी, कुन दिशामा चाहिँ हुनुपर्छ र कुन दिशामा हुँदा के फल मिल्छ भन्ने बारेमा चाहिँ चर्चा गर्दछु। पूर्व दिशामा हुनु चाहिँ एकदमै शुभ हो। घरको मेन द्वार पूर्व दिशामा हुँदाखेरि तपाईको घरमा चाहिँ एकदम भौतिक सुख सुविधाहरू प्राप्ति हुन्छ, यानि कि सकारात्मक ऊर्जाहरू, सकारात्मक ऊर्जाको वृद्धि, समृद्धिको वृद्धि हुन्छ। यदि तपाईको घरको मुख्य द्वार उत्तर दिशामा छ भने यसले पनि तपाईको घरमा पूरा भौतिक सुख समृद्धि, सुख सुविधाहरूको भोग गर्न पाउनुहुन्छ। राम्रो हो। उत्तर अथवा पूर्व यो दुईटा दिशामा द्वार हुनु एकदम राम्रो। पश्चिम दिशा, यदि पश्चिम दिशावालाको द्वार छ भने चाहिँ त्यो घरको मुखिया मेन सदस्य चाहिँ जहिले पनि टाढा टाढाको यात्रा, घरबाट चाहिँ जहिले बाहिरै रहिरहन्छ है। अनि यदि दक्षिण पश्चिम मुखीवाला द्वार छ भने जीवनमा चाहिँ कठिनाइहरू, सङ्घर्षहरू भइरहेको छ। यस्तो घरका मान्छेहरूको चाहिँ उन्नति प्रगति गर्न पनि अलिकति बाधा, सङ्घर्षमय जीवन हुन्छ। र दक्षिणमुखी ढोका छ भने पारिवारिक शान्ति भङ्ग हुन्छ, घरमा कलह हुन्छ, झैझगडा, विवाद, असहमति, कुरा नमिल्ने, तर्क वितर्क भइरहेको छ है दक्षिणपट्टि हुनेको। र दक्षिण पूर्वी हुनेहरूको पनि, दक्षिण पूर्वी द्वार हुनेहरूको क्रोध, विवाद, कलह, बिरामीले छोड्दै छोड्दैन, झगडा भइरहेको छ। अनि खाना खाने कोठा सोझै, जस्तो कि मेन ढोकाबाट चाहिँ पख्न साथ ठ्याक्कै देखिने के, अब जस्तो कि सिधै हुनु भएन कहिले पनि खाना खाने कोठा कहिले पनि मुख्य ढोकाबाट सिधै देखिने खालको हुनु हुँदैन। इफ यस्तो छ भने बिचमा पर्दा लाएर भने पनि हजुरहरूले चाहिँ छेकेर ढाकेर मात्र खाना बनाउने खाने गर्नुपर्छ, होइन भने यसले घरमा असन्तोष जति भए पनि पुग्दै नपुगे जस्तो असन्तोष पैदा गराउँदछ। द्वार खोल्दाखेरि आवाज आउने अनि भुइँमा घिर्सिने टाइपको द्वार पनि हुनुहुन्न। यस्तो छ भने मर्मत गराइहाल्नु, यसले घरमा चाहिँ नेगेटिभ ऊर्जाहरूलाई चाहिँ आह्वान गरिरहेको हुन्छ। अनि मुख्य द्वार वरिपरि बाहिर सधैँ खुल्ला साफ सुथरा हुनुपर्छ, सफाइ गरिएको हुनुपर्छ। घरबाट सिधा बाहिर कुनै यस्तो खम्बाहरू अनि कुनै रुखहरू त्यस्तो हुनु हुँदैन। सिधा तपाईँको मुख्य द्वारबाट बाहिर सिधा कुनै ठुलो रुखहरू त्यस्तो छ भने घरको बच्चाको पढाइमा चाहिँ दिक्कत आउँछ, पढाइमा प्रभाव पार्छ। अनि तपाईँको मुख्य द्वारबाट बाहिर मन्दिर, कुनै भवन, भित्ताहरू यस्तो छ भने पनि त्यसलाई हटाउन मिल्छ भने हटाउनु होला, यो पनि गलत हो। कुनै कुला, नहर, फोहोर पानी जम्ने त्यस्तो खाल्टाखुल्टी छन् भने त्यसलाई पुर्नु होला है। अनि तपाईँको अर्को कुरा, यदि यो सब हुँदाहुँदै पनि, विशेष गरेर नर्मल्ली मैले टिप्सहरू भने, यो सब हुँदाहुँदै पनि यदि तपाईको घरमा चाहिँ वास्तु दोष छ, जस्तो कि मैले भने भन्दा विपरीत केही न केही प्रब्लमहरू छ, मिलेको छैन मेन गेट अगाडि हैन, त्यो प्रब्लम जुन खम्बाहरू छ त्यस्तो वास्तु मिलेको छैन भनौँ न, मेन गेट राखेको वास्तु मिलेको छैन भने चाहिँ हजुरहरूले चाहिँ वास्तु दोष निवारणको लागि चाहिँ 4-4 इन्चको तामाबाट बनेको वास्तु दोष निवारण यन्त्र पाइन्छ। त्यो तपाईले घरको मेन गेटबाट बाहिर दबाइदिन सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ। एक नम्बरमा यो उपाय गर्नुहोला। अर्को तपाईले ईशान्य कोण यानि कि पूर्व उत्तरी दिशामा जहिले पनि राम्रो एउटा चटक्क परेको कलशमा चाहिँ जल राखिदिने गर्नुहोला। अर्को तपाईले मुख्य द्वारमा घन्टी हुन्छ नि, घन्टीको चाहिँ माला बनाएर लगाइदिनु होला। यसले घरमा नेगेटिभ ऊर्जाहरू बास हुन पाउँदैन, खत्तम भएर जान्छ, छिर्न पाउँदैन। र मेन ढोकामा कालो घोडाको नाल मुख्य द्वारमा लगाइदिनु होला। यसले गर्दा तर त्यो घोडाको नाल चाहिँ आफै झरेको हुनुपर्छ फेरि, अनि त्यस्तो खालको नाल लगाइदिनु होला। यसले पनि घरका वास्तु दोषहरू नर्मल्ली शान्ति भएर जान्छ। र गृह प्रवेश गर्दा जहिले पनि पहिला वास्तु दोष शान्ति गराएर मात्र गृह प्रवेश गर्नु पर्यो। र आजलाई मैले सरासर विस्तृत रूपमा हजुरहरूलाई जानकारी दिएँ। कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय शम्भो, राधे राधे।